नमस्कार। प्रदेश डायरी कार्यक्रमको चौथो अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको मिडियम वेभ 648 किलोहर्ज, एफएम 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा कार्यक्रमका सन्दर्भमा अन्तर्वार्ता, अन्तर्क्रिया, बहस, छलफल आदिको माध्यमबाट जानकारी प्रस्तुत गर्नेछौँ। यसैगरी प्रदेश मन्त्रालय तथा विभिन्न निकायको फोकस कार्यक्रमका बारेमा भएका गतिविधि विश्लेषण र समीक्षा गर्दै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्नेछौँ। यस्तै प्रदेशमा भएका ऐन कानुनको निर्माण, शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूका बारेमा आम नागरिकको आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत साताभरि भए गरेका गतिविधि प्रस्तुत गर्नेछौँ। अब लागौँ आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी प्रदेश सभा सदस्य तथा प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिका सभापति सर्वध्वज सावा लिम्बूसँग गरिएको कुराकानी, कृषि विकास निर्देशनालय विराटनगरबाट अनुदान पाएपछि कृषि व्यवसायमा पुगेको सहयोगका बारेमा सयपत्री कृषि फर्म इलाम 10 का सञ्चालक शान्ता ढकालसँग गरिएको छोटो कुराकानी र प्रदेश सरकार मार्फत साताभरि भए गरेका गतिविधि प्रस्तुत गर्नेछौँ। सरकारका काम कारबाहीलाई प्रभावकारी र नतिजामुखी बनाउन विषयवस्तुको गहिराईमा पुगेर दलीय स्वार्थभन्दा माथि उठेर छलफल गर्न संसदीय समितिहरूको आवश्यकता पर्दछ। प्रदेश नम्बर 1 को प्रदेश सभामा विभिन्न 7वटा विषयगत समितिहरू गठन भएका छन्। आजको कार्यक्रममा हामीले प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिका सभापति सर्वध्वज सावा लिम्बूसँग समितिका कार्यहरू र उहाँको निर्वाचन क्षेत्रमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजनाहरूका बारेमा कुराकानी गरेका छौँ। कुराकानीको सुरुमा हामीले उहाँलाई प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिका कामहरू के के हुन् भनेर सोधेका छौँ।
अब यो समितिको खास गरेर भौतिक पूर्वाधारहरूले गरेको काम कारबाहीहरूको गुणयुक्त भयो भएन त्यसको जाँचबुझ गर्ने, हेर्ने, होइन?
हजुर।
अब त्यस अन्तर्गत सडक, पुल, भवनहरू, त्यस पछाडि अब सिँचाइ अन्तर्गत बनेका कतिपय तटबन्धनहरू, नदी नियन्त्रणहरू अनि सिँचाइको कामहरू, यिनीहरूलाई पनि एकदम गुणयुक्त काम भयो भएन भनेर निरीक्षण गर्छ।
हजुर।
अब प्राकृतिक स्रोतसँग सम्बन्धित रहेका खोला नाला आदिको अत्यन्त दोहनहरू, अनियन्त्रित ढङ्गको दोहन गर्ने कामहरूको बारेमा अध्ययन गर्ने, रिपोर्ट तयार गरेर सरकारलाई सल्लाह सुझाव दिने आदि कामहरू गर्ने खास गरेर यो प्राकृतिक स्रोत तथा भौतिक पूर्वाधार समितिको काम भित्र पर्छन्।
हजुर। र अहिलेसम्म यो प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिले चाहिँ यो प्रदेश सरकारलाई कस्ता कस्ता विषयमा राय सुझाव दिइसकेको छ, अहिलेसम्मको कार्यप्रगति के के छ, जानकारी गराइदिनुहोस् न।
अब यसमा खास गरेर झापा, मोरङ, सुनसरीमा त्यति अब धेरै नदीहरू पनि छैनन्। झापा मोरङमा चाहिँ धेरै नदीहरू छन्, मेचीदेखि लिएर यता विभिन्न खोलाहरू छन्। ती खोलाहरूमा चाहिँ त्यहाँ माननीयहरू, त्यहाँका जनताहरूले अत्यन्तै मापदण्ड विपरीत दोहन गरेको, उत्खनन गरेको आदि भनेर रिपोर्टहरू आएको हुँदा हामीले पटक पटक समितिका माननीयहरू गएर निरीक्षण गर्ने, जाँच गर्ने, बुझ्ने, त्यसको रिपोर्टहरू तयार गरेर सरकारलाई यहाँ यहाँ यसरी नियन्त्रण गर्नुहोस्, यहाँ यसरी कानुन विपरीत कामहरू भइरहेका छन् भनेर राय सल्लाहहरू दिने कामहरू, रिपोर्टहरू दिने कामहरू गरेका छौँ। अनि विभिन्न ठाउँमा नदी नियन्त्रण गरेका, खास गरेर क्रेटिङ गरेको कामहरू जो चाहिँ ठिक ढङ्गले काम भयो भएन भनेर विभिन्न त्यस्ता योजनाहरूको निरीक्षण गर्ने र त्यस्ता केही अब चुहावट अथवा भ्रष्टाचारहरू भए त्यसको नियन्त्रण गर्नका लागि सरकारलाई निर्देशन दिने कामहरू हामीले गरेका छौँ। र खास गरेर यो चुरे वन दोहन गर्ने जुन विभिन्न ठाउँमा त्यो प्रयत्न भएको थियो, त्यसलाई नियन्त्रण गराउने कामहरू गरेका छौँ। यसरी अनि वन विनाशलाई पनि यो समितिले हेर्छ।
हजुर।
र विभिन्न यो वैज्ञानिक वनको नाममा जङ्गल फडानी हुने र जङ्गल फडानी हुँदाखेरि अब नाम चाहिँ वैज्ञानिक वन भन्ने, तर रुखहरू ढाल्दाखेरि छेउछाउका अरू सानोतिना रुखहरू सबै किचिएर मर्ने, त्यो आधुनिक मेसिन नभएको हुनाले जुन रुख ठुल्ठुला रुखहरू बाङ्गा सरल पडल ढाल्ने भन्ने नाममा चाहिँ रुख ढाल्ने, ढाल्दाखेरि अब सबै त्यो रुखले चाहिँ ढलेर अरू बिरुवाहरू सबै मर्ने आदि कामहरू भएका थिए। त्यसलाई पनि त्यो नियन्त्रण गर्न लगाइयो। यसरी अब यस्तै कामहरू खास गरेर गरिरहेको छ।
यो समिति मार्फत तपाईँहरूले चाहिँ विभिन्न विकास निर्माणका योजनाहरूको चाहिँ अनुगमन निरीक्षण गरेर जुन प्रदेश सरकारलाई सुझावहरू दिनुहुन्छ, ती सुझाव चाहिँ कतिको कार्यान्वयन भएको पाउनु भएको छ?
अब कतिपय कार्यान्वयन भएका पनि छन्, होइन?
हजुर।
कारवाही पनि भएका छन्। खास गरेर बाटोघाटो सडकहरू गुणयुक्त नहुँदाखेरि त्यस्तोहरूलाई मुख्यमन्त्रीको कार्यालयबाट अनुसन्धान छानबिन गराउने कामहरू पनि भएका छन् र त्यो अनियमितता काम गर्ने कर्मचारीहरू कारवाहीमा पनि परेका छन् र कतिपय ठाउँमा चाहिँ अब त्यो कामलाई सच्याउने निर्देशनहरू पनि भएका छन्। अब यो समितिको चाहिँ मुख्य गरेर अब रिपोर्ट दिने र निर्देशन दिने काम मात्रै हो, आफै एक्सनमा जान मिल्दैन।
हजुर हजुर।
समिति चाहिँ एक किसिम आँखाको काम मात्रै गर्छ, काम त्यसरी दिएका सुझावहरूलाई, निर्देशनहरूलाई सरकारले पालना गरेको छ।
देखाइदिने काम गर्छ। अब मान्यज्यू, अब समग्रमा प्रदेश नम्बर 1 मा विभिन्न विकास निर्माणका कार्यहरू सञ्चालन भइरहँदाखेरि, योजना तथा कार्यक्रमहरू सञ्चालन भइरहँदाखेरि यो प्राकृतिक स्रोतको व्यवस्थापनमा चाहिँ कतिको ध्यान दिएको पाउनु भएको छ?
अब मुख्य गरेर त धेरै यो प्राकृतिक स्रोतहरू चाहिँ अब खानी खनिज जस्ताहरू सबै सङ्घ अन्तर्गत पर्छन्, होइन?
हजुर।
त्यसलाई हामी प्रदेशले अधिकार पुग्दैन खनिज पदार्थहरू चाहिँ, होइन? अब खास गरेर खोलाको ढुङ्गा गिटी बालुवाको कुरो हो, त्यो चाहिँ अब प्रदेशको अधीनमा रहन्छ। त्यसमा चाहिँ अब कानुनको पनि अलिकति अभाव छ। यो प्रदेशले आफ्नो कानुन बनाउनु भन्दा सङ्घको कानुन चाहिँ पहिला बनिसक्नुपर्छ, नत्र पछि सङ्घसँग बाझ्यो भने त्यो बाझेको दफाहरू डिलिट गर्नुपर्छ, हटाउनु पर्छ। त्यसो भएको हुनाले अब सङ्घले त्यो कानुन प्राकृतिक स्रोत सम्बन्धी खनिज सम्बन्धी कानुन चाहिँ अहिलेसम्म बनाएको अवस्था छैन। अब ड्राफ्टिङ गरेर सदनमा पेश चाहिँ गरेको छ अरे, अब त्यो पास गर्दैनन्। त्यहाँ अब के भन्छ, हिजो केपी ओलीको सरकार आउँदा पनि त्यतिकै झैझगडा, आन्तरिक कलह लगायतका भयो। अब अहिले नयाँ सरकारले पनि अब खै बनाइहाल्ला जस्तो छैन। त्यसले गर्दाखेरि कानुनको अभावले पनि कतिपय चाहिँ के भनेदेखि उम्किने, त्यो मापदण्ड विपरीत काम गर्नेहरूलाई लगेर पक्ड्यो, एक रात राख्यो, भोलिपल्ट छोडिदिन्छ, किन भन्दा कानुनको अभावले भनेर त्यो एन्सरिङ। अब त्यसमा अब त्यति मात्रै होइन, अब अन्य कुरो सेटिङहरू पनि होलान्। अनि त्यसले गर्दाखेरि पनि अब राम्ररी यो भएको छैन, नियन्त्रण पनि गर्न सकिएको छैन। के कारण त भन्दाखेरि मुख्य एउटा त कानुनी अभाव, दोस्रो यो प्राकृतिक स्रोत खास गरेर क्रसर र ढुङ्गा गिटी बालुवा आदि जुन जुन छ त्यसमा चाहिँ अब धेरै ठुलो सेटिङ हुँदो रहेछ। ती स्थानीय तहले हेर्नुपर्ने हो। कतिपय चाहिँ जनप्रतिनिधिहरूसँगै ती समग्र क्रसर मालिक, ट्रिपर मालिक, ट्र्याक्टर मालिक, ट्रक मालिक भएको नाताले उनीहरूले त्यो मजाले नियन्त्रण गर्नुको सट्टा नहेरिदिने, खुकुलो बनाइदिने आदिले गर्दाखेरि पनि प्राकृतिक स्रोतहरू अलिकति ज्यादा दोहन भएका छन्। ऐन कानुन नभएको हुनाले अब प्रहरी प्रशासनले रोक्ने आदि कुरोहरूमा पनि कमजोरी भएका छन्। यो हामीले पाएका छौँ।
हजुर मान्यज्यू, अब प्रसङ्ग बदलौँ। तपाईँ सुनसरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2-1 बाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको छ। प्रदेश सरकार मार्फत तपाईँको निर्वाचन क्षेत्रमा अहिलेसम्म कस्ता कस्ता योजना तथा कार्यक्रमहरू सञ्चालन भएका छन् अनि ती सञ्चालित योजना तथा कार्यक्रमहरूको वर्तमान अवस्था कस्तो छ?
अब प्रदेशबाट खास गरेर चल्ने योजनाहरू प्रदेश गौरवको योजना, बहुवर्षीय योजना, यी यस्ता अनि मुख्यमन्त्रीसँग ग्रामीण सडक, यी हुन् ठुल्ठुला योजनाहरू भनेको। त्यसमा अब मेरो क्षेत्रमा प्रदेश गौरवको योजना पनि छैन, बहुवर्षीय एउटा परेको छ जो सालमा 5 करोडको दरले बजेट चाहिँ छुट्याएको थियो। अब टेन्डर पनि भएको थियो, तर ठेकेदारले काम नहुँदाखेरि 5 करोडकै काम हुनुपर्नेमा त्यो 1 करोड 1.5 करोड यस्तै मात्रैको काम भएको अवस्था छ। अरू अब मुख्यमन्त्रीको सँग ग्रामीण सडकमा 2 करोडसम्म 1-1 करोड एक साल एक साल गरेर 1-1 करोड परेकोमा त्यो सम्पन्न भयो। गत साल अब एक पैसा पनि खर्च भयो पाइएन भनौँ न, अथवा बजेट नै गन्डागोल भएको हुनाले विकास निर्माणमा एक पैसा पनि खर्च भएन। त्यो आन्तरिक चालु पुँजी भनौँ न, कर्मचारी, अफिस मेन्टेन आदिकोमा खर्च हुँदै बजेट सकियो। अब यो साल बहुवर्षीयमा 3 करोड परेको छ। खास गरेर इटहरी 5 मा यो बहुवर्षीय मदन मार्ग भन्ने एकजना बाटो छ, त्यसमा 3 करोड परेको छ। त्यो अब ठेकेदारले बेलैमा काम गरिदिने हो होइन, ठेका लाउने, ठेका पार्ने अनि काम नगर्ने, पेस्की लाने अनि काम नगर्ने, कामले गर्दाखेरि परेको बजेटमै पुरापुरी खर्च नहुने स्थिति पनि रहेको छ।
हजुर।
त्यस पछाडि तालतलैया जो हिजो म नगर प्रमुख हुँदाखेरि सुरु गरेका थिएँ, इटहरी 3 र 2 को बिचमा त्यहाँ तालतलैया पार्क, त्यसलाई चाहिँ साल ब साल 1.5 करोड 1 करोड यस्तै पारियो। त्यहाँका आन्तरिक संरचनाहरू निर्माण गर्ने कामहरू विभिन्न भएका छन्। त्यो त्यहाँ गएर धेरैले देख्नु भएको छ, पिकनिक खानु आउने साथीहरूले।
हजुर।
त्यस्तै रामधुनी नगरपालिकामा पनि मेरो 2टा वार्ड पर्छ, 3 र 5। 3 मा पनि 2 किलोमिटर कालोपत्रे, के अरे त्यहाँ 5 मा डङ्गराई पोखरीमा त्यहाँ चाहिँ पर्यटनको लागि एउटा झन्डै 2 बिघा जतिको पोखरी, त्यसले चाहिँ एउटा पर्यटन विकास गर्ने भनेर त्यो थालिएको छ। त्यहाँ क्रमागत साल ब साल पैसा गइरहेको छ र कामहरू बनिरहेका छन्। अनि इटहरी 5 मै एउटा काव्य वाटिका भन्ने थियो, त्यो काव्य वाटिका पनि बजेट परेर त्यहाँ पनि विभिन्न संरचनाहरू निर्माण भइरहेको छ, क्रमागत ढङ्गले छ। अब एकैचोटि सक्ने गरी बजेट ठुलो ठुलो पाइँदैन। अब सानातिना आधा किलोमिटर 1 किलोमिटर यस्ता बाटाहरू कालो सडक बनाउने, पुल पुलेसाहरू बनाउने कामहरू त थुप्रै भएका छन्।
प्रदेश सरकार गठन भएपछि विशेष गरी तपाईँको क्षेत्रका नागरिकहरूले कतिको परिवर्तनको महसुस गरेका छन् अथवा भनौँ केही परिवर्तनको महसुस गर्न सकेका छन् कि छैनन्, तपाईँले के पाउनु भएको छ?
अब पहिला हेरी त अब थुप्रै कामहरू त भएका छन् होइन। एक नम्बर एउटा चाहिँ हिजो केन्द्रको चाहिँ एउटा त्यान्द्रो पर्नलाई कत्रो ठुलो आँटा पिस्नु पर्थ्यो। अब अहिले त योजनाहरू जताततै माननीयहरू, प्रदेश माननीयहरू छन्, भेटघाट हुन्छ, जनताले आफ्नो पहुँच पुग्छन्, त्यहीँ विराटमा कुदेर कराउँछन्। त्यसो भएर अब पहुँच त बढाएको छ यो लोकतन्त्रमा।
हजुर हजुर।
बजेट पनि नआएको होइन, आएको छ। तर अब जनताहरू अलिकति फिल्मी शैलीमा चाहिँ विकास निर्माण होस् भन्ने खोज्छन् नि त, त्यसो गर्न सकिँदैन। किनभने त्यस्तोमा एउटा त बजेट सानो एकदम, अब 137 वटा स्थानीय सरकार, अनि त्यतिलाई सबैलाई चाहिँ अलिअलि अब प्रदेशको बजेट भागभन्डा गर्नु पर्यो। गर्दाखेरि त बजेट त सानो सानै छन्, अनि त्यसले ठुल्ठुलो कामहरू हुँदैनन्। अब त्यो विभाजन पनि एउटा छैन। सङ्घले पनि 5 लाखे काम पनि गरिरहेको हुन्छ, प्रदेशले पनि 5 लाखे 2 लाखे काम पनि गर्नु परेको छ, स्थानीयले पनि त्यही काम गर्छ। जनतालाई चित्त बुझाउन सकिया छैन, होइन?
हजुर हजुर।
र प्रदेशले थालेको जुन हामीले अलिकति सायद सुरुवात पनि अलिक हाम्रो बिग्रियो कि, अब 62वटा प्रदेश गौरवको कामहरू थाल्यौँ, मुख्यमन्त्रीसँग ग्रामीण सडक भनेर त्यो पनि थाल्यौँ, अनि बहुवर्षीय योजना भनेर पनि थाल्यौँ। अनि ती योजनाहरू चाहिँ अरबौँ लाउँदा पनि पुरा हुन नसक्ने किसिमको योजनाहरू हामीले थाल्यौँ, हात हाल्यौँ। अब ती चाहिँ अधुरा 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 अधुरै रहे। अब बजेट सानो, योजना ठुल्ठुला। त्यसले गर्दाखेरि हामीले 56वटा निर्वाचन क्षेत्रमा 56वटासम्म मात्रै थाल्नु पर्थ्यो र 5 वर्षमा पुरा गर्न सकिने किसिमका योजनाहरू हामीले थाल्नु पर्थ्यो। तर सुरुमा हाम्रो अलिकति अनुभव पनि रहेन होला सरकारसँग पनि, अब हामीसँग पनि। त्यसले गर्दाखेरि एकदमै हौसिया र ठुल्ठुला योजनाहरू सुरु गरियो, अब अहिले बजेट दिनै सकिएको अवस्था छैन।
हामी कुराकानीको अन्त्यमा आइपुगेका छौँ। अब अन्त्यमा तपाईँ रेडियो सुन्ने नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब त्यही हो, विकास निर्माण अब हुनु त क्रमिक रूपले भइरहेका छन्। पहिला आजको 10 वर्ष अगाडि के थियो तपाईँको गाउँ टोल वार्ड, अहिले के भयो, एउटा त्यस किसिमले तुलनात्मक रूपले हेर्नुपर्छ। होइन चाहिँ अब मेरै घर अगाडि मात्रै बाटो पिच भएन, त्यसैले केही भएन भन्ने जुन अत्यन्त व्यक्तिगत सेल्फिस प्रवृत्तिहरू पनि हाबी छन्, त्यस्तोबाट मुक्त हुनुपर्छ र समग्रमा हेर्न सक्नुपर्छ। र यो देशका नेताहरूले, जनप्रतिनिधिहरूले कस्ता काम गरिरहेका छन्, के गरिरहेका छन्, जनताको हक हितमा काम गरिरहेका छन् छैनन्, जनताको हक हितमा कानुन नियम बनाएका छन् छैनन्, त्यो पनि मूल्याङ्कन गर्नुपर्छ, हेर्नुपर्छ, जाँच्नुपर्छ, बुझ्नुपर्छ, सचेत हुनुपर्छ र अब जनताबाट नागरिक हुनु जानुपर्छ। किनभने हामी राइतीबाट भर्खर जनतासम्म भएका छौँ, तर नागरिक हुनु अझै पनि हामी सकिरहेका छैनौँ। त्यसले नागरिक हुने प्रयत्न गरौँ। भन्नुको अर्थ आफै सचेत बनाउँ, आफ्नो अधिकार आफै लडेर ल्याउँ, आफ्नो अधिकार बुझौँ, पालना गरौँ, गराउँ, त्यसरी जानुपर्छ। अनि मात्रै यो देश बन्न सक्छ। यहाँबाट यो देशबाटको यो विभिन्न विकृति विसङ्गति हटाउन सकिन्छ, गलत जनप्रतिनिधिहरूलाई हटाउन सकिन्छ। यो गरिएन भने हामी चाहिने चाहे पञ्चायत होस्, चाहे बहुदल होस्, चाहे लोकतन्त्र होस्, यत्तिकै हामी असन्तुष्ट भएर बसिरहनु पर्ने हुन्छ। त्यसबाट चाहिँ मुक्त हौँ भन्ने अनुरोध गर्न चाहन्छु। र अब यो धनकुटा रेडियो नेपालले मलाई जुन मेरो आफ्नो भनाइहरू जनता समक्ष राख्न सुअवसर दिनुभएकोमा अत्यन्त धन्यवाद, आभार प्रकट गर्दछु। धन्यवाद।
कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो प्रदेश सभा प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिका सभापति सर्वध्वज सावा लिम्बूसँग गरिएको कुराकानी। अब अर्को प्रसङ्ग। 1 नम्बर प्रदेश सरकारले कृषिको व्यावसायिक विकासका लागि अनुदान कार्यक्रम सञ्चालन गरेपछि कृषकहरू खुसी भएका छन्। कृषि विकास निर्देशनालय विराटनगर मार्फत अनुदान पाएपछि इलाम नगरपालिका वडा नम्बर 10 स्थित सयपत्री कृषि फर्मका सञ्चालक शान्ता ढकालले आफ्नो फर्मलाई व्यवस्थित र व्यावसायिक बनाउनतर्फ लाग्नु भएको छ। थप सुनौ उहाँसँग सहकर्मी देवकला कार्कीले गर्नुभएको छोटो कुराकानी।
तपाईँ इलाम नगरपालिका वडा नम्बर 10 गोदकमा रहेको सयपत्री कृषि फर्मको सञ्चालक हुनुहुन्छ। यहाँले कहिलेदेखि कृषि फर्म सञ्चालन गर्न थाल्नु भएको हो, बताइदिनुहोस् न।
हजुर। यो व्यवसाय चाहिँ हामीले लगभग 4-5 वर्ष जति भयो होइन गर्न थालेको चाहिँ।
हजुर।
यो दर्ता गरेको चाहिँ अहिले 2076 साल 8 महिना 16 गते दर्ता गरेको हामीले। हजुर।
सयपत्री कृषि फर्मको अहिलेको वर्तमान अवस्था कस्तो छ?
अहिले त छैन, त्यस्तो राखेको ओरेको छैन, लकडाउन छ होइन। अब पोहोर पनि लकडाउनमा हामीले 4-5 वटा घरमा राखेको थियौँ, अनि सबै बिग्रेर गयो, अब बेच्न पाइएन काहीँ पनि। अनि अब यसपालि चाहिँ यतिखेर राखेको छैन, अब भदौदेखि चाहिँ राख्नुपर्छ भन्ने सोच बनाउँदैछौँ।
हजुर। सयपत्री कृषि फर्म यहाँको नाम छ। अगाडि यहाँले च्याउ खेती गरेको कुरा पनि गर्नुभयो। के के क्रियाकलापहरू चाहिँ यो फर्म मार्फत भएका छन् त्यो पनि भनिदिनुहोस् न।
हामीले के अरे च्याउहरू रोप्छौँ ओर्छौँ होइन। अब 2-3 जना हुनुहुन्छ यहाँ काम गर्ने मान्छेहरू, अनि अब च्याउ रोपिन्छ, अरू सब्जी खेतीहरू गर्छौँ, गाईहरू पालेको छौँ, त्यस्तै छ, बाख्राहरू छ, सयपत्री फुल पनि रोप्ने गरेको छ। बिउ ल्यायो अनि बिरुवाहरू उत्पादन गर्यो, अनि बिरुवाहरू पनि बेच्छौँ अलिअलि, अनि आफै रोप्छौँ धेरै चाहिँ।
अब तपाईँको यो कृषि फर्मलाई चाहिँ प्रदेश सरकारबाट अनुदान प्राप्त भएको हामीले जानकारी पाएका छौँ। यहाँले कति अनुदान पाउनु भएको थियो अनि अनुदान बापत प्राप्त भएको रकमलाई चाहिँ यहाँले कसरी सदुपयोग गर्नुभयो?
हामीले अनुदान 12,97,000 पाएको होइन। त्यसमा हामीले च्याउको घरहरू बनायौँ, अनि ड्रमहरू बनायौँ, च्याउ पकाउने ड्रम, अनि त्यो के अरे भिजाउनलाई ट्याङ्की बनाएको छौँ।
हजुर।
हजुर।
अनि च्याप कटर मेसिनहरू राखेको छ पराल काट्नको लागि। अनि चारवटा ट्रसको भवन बनाएको छौँ। अनि अरू चाहिँ त्यो अब के अरे बाँसको लगाएर अनि प्लास्टिकहरू लगाएर बनाएको छौँ।
यहाँले जुन अनुदान पाउनुभन्दा अगाडिको तपाईँको कृषि फर्म र अनुदान पाइसकेपछिको कृषि फर्मको अवस्थालाई हेर्दाखेरि कस्तो थियो, कस्तो बनाउनु भएको थियो, अलिक डिटेलमा भनिदिनुहोस् न हामीलाई।
पहिला चाहिँ अब त्यो बाँसको थियो, हामीले प्लास्टिकहरू लगाएको थियौँ होइन। अहिले चाहिँ अब टिनको छाना लगाएको छौँ अनि के अरे ट्रसहरू लगाएको छ, वरिपरि अब बारेको छौँ चित्राहरू लगाएर। अहिले अब धेरै सुधार हुँदैछ।
अब प्रदेश सरकार आइसकेपछि कृषकहरूलाई प्राथमिकतामा राखेर यसरी अनुदान दिइराख्दाखेरि यहाँले पनि पाउनु भएको छ, यहाँलाई चाहिँ कस्तो लागेको छ, कस्तो अनुभव गर्नुभएको छ?
मलाई चाहिँ एकदम खुसी लागेको छ। अब उहाँहरूको सहयोगले हामीले अब बाँसको थियो पहिला होइन, अहिले अब ट्रसहरू लगाएर बनाउन सक्यौँ, व्यवस्थित रूपमा गर्न सक्यौँ होइन। अब पहिला चाहिँ अब मुसाहरू लाग्ने ओर्ने त्यस्तो समस्याहरू भइरहेको थियो। अब त्यो प्लास्टिकको घरहरू थियो, सानो सानो बनाएको थियौँ। अहिले चाहिँ अब ट्रसले मजाले बनाएको छौँ, वरिपरि चित्रा लगाएर बारेको छौँ।
पहिला यहाँलाई कतिको थाहा थियो अथवा यसरी अनुदान पाइन्छ होला अथवा प्राप्त गर्ने हो कि होइन भन्ने पनि लागेको थियो होला। पाइसक्दाखेरिको अनुभव र अगाडिको प्रक्रियालाई हेर्दाखेरि कस्तो लाग्छ त अहिले?
होइन, अब त्यो त के अरे अब अनुदान पाइन्छ होला भन्ने चाहिँ अब लाग्न चाहिँ लागेको थियो होइन। अनि अब हामी जस्तो खेती गर्ने किसानहरूले नै त अब पाउने हो, नगर्नेले त नपाउनु पर्ने हो। हामीले अब सुरुमा चाहिँ बुझ्यौँ यता कृषि ज्ञान केन्द्र मार्फत होइन।
हजुर।
अनि के खुलेको छ छैन त्यही बुझ्यौँ ओऱ्यौँ। अनि बुझे पछाडि अब के अरे यसरी खुलेको रहेछ भनेर थाहा भयो। अनि थाहा भए पछाडि चाहिँ अब हामीले पेस्यौँ कागजहरू। पेसे पछाडि अनि अब कृषि ज्ञान केन्द्रमै पेसेको हामीले। अनि त्यहाँ पेसिसकेपछि चाहिँ अब उता पठाउनु भएछ। अनि उता पठाइसकेपछि हाम्रो नाम अनुगमनमा आउनुभयो। अनि अनुगमन आउँदाखेरि चाहिँ हाम्रो लगभग चार पाँचवटा टनेलमा चाहिँ च्याउ लगाएको थियौँ हामीले त्यतिखेर।
हजुर।
अनि उहाँहरू पनि खुसी भएर जानुभयो, यहाँ अनुगमनमा आउनेहरू तपाईँले यसरी व्यवस्थित रूपमा गर्नुभएको रहेछ, राम्रो रहेछ भनेर भन्नुभयो। अनि त्यहीँबाट अब नाम निस्क्यो, छनौट भइयो।
अनि विराटनगर पनि आउनु पर्यो कि त्यहीँबाट यहाँले चाहिँ पैसा प्राप्त
होइन, उहाँहरूले छनौट गर्नुभयो होइन।
हजुर।
अनि नाम निस्किसके पछाडि अनि फेरि अब बोलाउनु भयो सम्झौता गर्नको लागि आउनुहोस् भनेर। अनि हामी उहाँ गयौँ। अनि उहाँ गएर कागजपत्रहरू अब बनायौँ ओऱ्यौँ, सम्झौता गरेर आयौँ। अनि त्यस पछाडि यहाँनिर घरहरू बनायौँ।
उहाँ भन्नाले विराटनगर आउनुभयो?
हजुर, विराटनगर गयौँ।
एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा। अब अन्त्यमा तपाईँ जस्तै यसरी व्यावसायिक कृषि फर्म गरिरहेका र गर्न चाहनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त यस कार्यक्रम मार्फत?
म चाहिँ अब एकदम मजाले गर्नुहोस् होइन, व्यवस्थित रूपमा गर्नुहोस्, व्यवसाय दर्ता गर्नुहोस् भनेर भन्छु। अब के भन्नु।
हुन्छ त, कुराकानीका लागि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हुन्छ।
कृषि उद्यमी शान्ता ढकालसँगको कुराकानीपछि रेडियो कार्यक्रम प्रदेश डायरीमा अब प्रदेश सरकार मार्फत साताभरि भए गरेका विभिन्न गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टिएल राई।
प्रदेश नम्बर 1 मा कोरोना विरुद्ध लगाइने खोपमा कुनै पनि अनियमितता नभएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। लगभग 45 लाख जनसङ्ख्या रहेको प्रदेश नम्बर 1 मा कोभिसिल्ड पहिलो पटक 9,600 भाइल, दोस्रो पटक 33,300 भाइल र तेस्रो पटक 3,000 भाइल आएको मन्त्रालयले जनाएको छ। मन्त्रालयको अनुसार भेरोसिल सिंगल डोजको पहिलो पटक 1,45,800 भाइल, दोस्रो पटक 32,400 भाइल, डबल डोजको भेरोसिल पहिलो पटक 1,69,960 भाइल र पछिल्लो पटक अमेरिकन जोन्सनको 48,000 भाइल प्रदेशमा आएको छ। अहिलेसम्म कोभिसिल्ड 3,09,246 जनालाई पहिलो डोज दिइसकेको छ भने दोस्रो डोज 52,855 जनालाई खोप लगाइसकेको बताइएको छ। यस्तै भेरोसिल पहिलो डोज 3,28,313 जनालाई, दोस्रो डोज 66,339 र पछिल्लो जोन्सनको 66,903 जनालाई खोप लगाउने काम सम्पन्न भएको छ। प्रदेशमा हिजोसम्ममा 90,485 जना संक्रमित भएका छन् भने 81,495 जना कोरोना संक्रमणबाट मुक्त भइसकेका छन्। प्रदेशमा अहिलेसम्म पनि 7,271 जना सक्रिय संक्रमित रहेका छन्। त्यसैगरी कोरोनाका कारण प्रदेशमा अहिलेसम्म 1,719 जनाको मृत्यु भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। अहिले कोशी अस्पताल विराटनगर, प्रदेश जनस्वास्थ्य कार्यालय विराटनगर, न्युरो अस्पताल विराटनगर, विराट मेडिकल कलेज, नोबेल अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, मेची अस्पताल झापा र धनकुटा अस्पताल धनकुटामा पीसीआर परीक्षण भइरहेको छ। कोरोना महामारीको तेस्रो लहर आउने सम्भावनाप्रति प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालय सचेत भएर काममा जुटेको छ। यसैबीच सामाजिक विकास मन्त्री उषाकला राईले प्रदेशको प्रत्येक जिल्ला अस्पताललाई सुविधा सम्पन्न बनाउने योजना अगाडि बढाएको जानकारी दिनुभएको छ। उहाँले जिल्ला अस्पतालमा एचडीयू, सघन उपचार कक्ष र भेन्टिलेटरको सुविधा राख्न मन्त्रालयले आवश्यक योजना बनाइरहेको बताउनु भएको छ। यसैगरी कोरोना रोकथामको अभियानमा चिकित्सकलाई प्रोत्साहन गर्न हिमाली क्षेत्रमा काम गर्नेलाई 300%, पहाड क्षेत्रका लागि 250% र तराई क्षेत्रमा काम गर्ने चिकित्सकलाई 200% तलब वृद्धि गरेको जानकारी दिनुभएको छ। उहाँले प्रदेश सरकारलाई खोप खरिद गर्ने अधिकार नभएको र त्यसका लागि संघीय सरकारसँग नै समन्वय गर्नुपर्ने भएकाले केन्द्रमा प्राप्त भएपछि प्रदेशले प्राप्त गर्ने बताउनुभयो। मन्त्री राईले गरिबको उपचारमा निर्माण गरिने कोषमा सक्नेले 10 लाख र नसक्नेले 10 रुपैयाँ मात्र सहयोग गर्न अपिल पनि गर्नुभयो। प्रदेश नम्बर 1 को प्रदेश सभाको हिजो बसेको बैठकमा प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 सर्वसम्मतिले पारित भएको छ। सो प्रस्ताव भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री रामबहादुर मगरले सदनमा पेश गर्नुभएको थियो। विधेयक छलफलको क्रममा उठेको प्रश्नको जवाफमा मन्त्री मगरले कृषिलाई व्यवसायीकरण गर्न यसमा अनुदानको आवश्यकता छ भन्दै 1 करोड रुपैयाँ अनुदान लैजाने कृषकले केही समयपछि 35% फिर्ता गर्नुपर्ने प्रावधान विधेयकमा रहेको बताउनुभयो। सोही बैठकमा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। प्रस्ताव आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले सदनमा पेश गर्नुभएको थियो। उहाँले अहिले प्रदेशमा 50 भन्दा बढी कानून निर्माण भइसकेकाले कतिपय ऐन संशोधन गर्न आवश्यक देखिएकाले समयानुकूल विधेयक संशोधन भएमा प्रदेशको काम कारबाही तीव्र गतिमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। यसैगरी प्रदेशसभाको गत बुधबार बसेको बैठकले प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। प्रदेशसभा नियमावली 2074 को नियम 93 बमोजिम आर्थिक मामिला तथा योजना मन्त्री टंक आङबुहाङ लिम्बूले सो प्रस्ताव सदनमा पेश गर्नुभएको थियो। विधेयकको सैद्धान्तिक छलफलमा भाग लिँदै प्रदेशसभा सदस्यहरू जयराम यादव, झलकबहादुर मगर र शिवनारायण गन्गाईले विधेयक अत्यन्त महत्वपूर्ण रहेको र यसले आर्थिक गतिविधिमा पारदर्शिता र जवाबदेहिता बढाउने विश्वास व्यक्त गर्नुभयो। प्रदेश नम्बर 1 का विभिन्न संरक्षण गृहहरूमा आश्रितहरूलाई कोभिड-19 विरुद्धको खोप लगाउन सुरु गरिएको छ। मानव सेवा आश्रम तथा विभिन्न संरक्षण गृहहरूमा रहेकाहरूलाई हिजोदेखि जोन्सन एन्ड जोन्सन खोप लगाउन सुरु गरिएको हो। अभियानको सामाजिक विकास मन्त्री उषाकला राईले हिजो शुभारम्भ गर्नुभयो। सडक आश्रित तथा सहयोगापेक्षीहरूलाई उद्धार गरी राखिएको विराटनगर 10 को मानव सेवा आश्रमबाट अभियानको सुरुवात गरिएको हो। खोप अभियानको सुरुवात गर्दै सामाजिक विकास मन्त्री राईले सडक आश्रित तथा सहयोगापेक्षीहरू सबैलाई कोभिड-19 विरुद्धको खोप लगाइने बताउनुभयो। मानव आश्रम तथा विभिन्न संरक्षण गृहमा रहेकाहरूको सबैलाई खोप लगाइने उहाँले बताउनुभयो। मन्त्री राईले अपाङ्गता भएका तथा अशक्त सबैलाई अभियानमा समेटिने बताउनुभयो। उहाँले लक्षित समूहले खोप लगाइरहे पनि संरक्षण गृहमा आश्रितहरूले खोप लगाउन नपाएको थाहा भए लगत्तै अभियान सुरुवात गरिएको बताउनुभयो। सामाजिक विकास मन्त्रालय सामाजिक महाशाखा प्रमुख दुर्गा भण्डारी बरालले मानव सेवा आश्रम तथा संरक्षण गृहमा आश्रित सबैलाई खोप लगाइने बताउनुभयो। प्रदेश सरकारद्वारा सञ्चालित दीर्घकालीन पुनर्स्थापना गृह ओरेक, माइती नेपाल, मानव सेवा आश्रम र एबीसीको संरक्षणमा रहेकाहरूलाई खोप लगाइने पनि उहाँले बताउनुभयो। कार्यक्रममा सामाजिक विकास मन्त्रालयका सचिव कमल भट्टराई, स्वास्थ्य कार्यालय मोरङका प्रमुख सुरेश मेहता, विराटनगर 10 का वडाध्यक्ष माधवराज वाग्ले लगायतको सहभागिता रहेको थियो। धरान 13 सुनसरीमा रहेको कृषि उपज बजार स्थलमा प्रदेश नम्बर 1 कै ठूलो शीतगृह सञ्चालनमा आएको छ। 93 टन क्षमताको सो शीतगृह निर्माण सम्पन्न भई गत सोमबारदेखि सञ्चालनमा आएको हो। शीतगृहमा तीनवटा च्याम्बर रहेको र प्रत्येक च्याम्बरको क्षमता 31 टनको रहेको व्यवस्थापक लक्ष्मण भट्टराईले जानकारी दिनुभएको छ। गत आर्थिक वर्ष 2077-78 को विशेष बाली भण्डारण गृह कार्यक्रम अन्तर्गत प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको 50 लाख र कृषि बजार व्यवस्थापन समितिको 25% साझेदारी रकम 17 लाख गरी कुल 67 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न भएको पनि व्यवस्थापक भट्टराईले बताउनु भएको छ। यसभन्दा अघि आर्थिक वर्ष 2076-77 मा 75 टन क्षमताको शीतगृह सञ्चालनमा आइसकेको कृषि उपज बजार स्थलले थप 93 टन क्षमताको शीतगृह सञ्चालनमा ल्याएको हो। यो सँगै अब धरानको कृषि उपज बजार स्थलमा 167 टन क्षमताको शीतगृह सञ्चालनमा आएको छ। कोरोनाको महामारी कम भएपछि औपचारिक रूपमा उद्घाटन गरिने कृषि उपज बजारमा अहिले स्याउ र अनार लगायतका फलफूल भण्डारण गरिएको छ। शीतगृह सञ्चालनमा आएपछि अहिले व्यापारीहरूलाई फलफूल तथा तरकारी भण्डारण गर्न अत्यन्तै सहज भएको छ भने आफूले उत्पादन गरेको वस्तु भण्डारण गर्न कृषकहरू आएमा अन्य शुल्क नलिई विद्युत शुल्क मात्र लिइने पनि व्यवस्थापक भट्टराईले जानकारी दिनुभयो।
रेडियो कार्यक्रम प्रदेश डायरीको चौथो अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो त? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र यसले पारेको प्रभावका बारेमा पनि आफ्ना कुरा भन्न सक्नुहुन्छ, जसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026 522 387 अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजकै समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र जयनारायण झालाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म बलराम दाहाल बिदा हुन्छु। नमस्कार।